अस्ट्रिच नेपाल, कालो बादलमा चाँदीको घेरा। केही फरक सोच, सिर्जना र परिमार्जनले नै विकास र परिवर्तनको रेखा कोर्दछ। परम्परागत कृषि प्रणालीलाई व्यावसायिक रूपमा अगाडि बढाउँदा कृषकहरूको उत्थान तथा यस क्षेत्रमा विकासको सुरुवात गर्न सकिन्छ भन्ने सोचको प्रतिफल नै हो अस्ट्रिच नेपाल। नेपालमा अहिलेसम्म कसैको सोचमा समेत नआएको अस्ट्रिच व्यवसायले देशको कृषि क्षेत्रमा नयाँ आयाम ल्याउन सकेकामा हामी गौरव गर्दछौँ। विरलै सुनिने, अझ भनौँ नेपालमा सुन्दै नसुनिएको यो व्यवसायलाई नेपालमै स्थापित गराएर यी अस्ट्रिच व्यवसायीहरूको प्रयास देशको एक प्रमुख व्यवसायको रूपमा स्थापित भएको छ। यसबाट देशको कृषि क्षेत्रमा आर्थिक वृद्धि हुनुका साथै नेपालको समग्र आर्थिक पिरामिडलाई पनि माथि लैजाने कोसिस भइरहेको छ। 2065 सालमा अस्ट्रेलियाबाट 1500 अन्डा ल्याएर सुरु गरिएको हो अस्ट्रिच नेपाल प्राली। यसबीच अन्डाको क्षतिको क्रम बढ्दै गर्दा पनि हामी हतोत्साही भएनौँ र आफ्नो अभियानमा अडिग रहि नै रह्यौँ। फलस्वरूप आज हामी नेपालकै पहिलो र दक्षिण एसियाकै सबैभन्दा ठूलो अस्ट्रिच ब्रिडिङ फार्मका रूपमा स्थापित भएका छौँ। अस्ट्रिच फार्म यसको बजार अनुसन्धान र नेपालमा यो व्यवसाय सुरुवात नहुनुका कारण तथा यसका अनेकौं पाटाहरू केलाइसकेपछि हामीले नेपालमा पनि अस्ट्रिच पालन सफलताका साथ सञ्चालन गर्न सकिन्छ भन्ने दृढ निश्चय लिएर यसको सुरुवात गरेका हौँ। नेपालमा कुनै पनि क्षेत्रको सफल र पूर्ण व्यावसायिक परिधिको विकास नभइसकेको अवस्थामा यस्तो बिल्कुलै नौलो र अपरिचित जस्तो व्यवसायको सुरुवात आफैमा जति चुनौतीपूर्ण थियो र छ, हामीलाई राम्रोसँग के पनि थाहा थियो र छ भने चुनौतीमा नै सफलता र परिवर्तनका चाँदीका घेराहरू हुन्छन्। यसै अभिप्रेरणा बीच हामीले सुरु गरेको अस्ट्रिच व्यवसाय आज जुन अवस्थामा आइपुगेको छ, यसप्रति हामी गौरव गर्दछौँ। अस्ट्रिच नेपालका संस्थापक तथा प्रबन्ध निर्देशक सीपी शर्मा, निर्देशकहरू डाक्टर शर्मिला शर्मा, तिलकराज कँडेल, राजेश्वरी कँडेल, रौनक विक्रम कँडेल, नवराज श्रेष्ठ र विष्णु गेवालीको यही अठोट अनि दृढ सङ्कल्पबाट आज अस्ट्रिच नेपाल तपाईँको भान्सासम्म पुगेर तपाईँको स्वास्थ्य र स्वादसँग जोडिन पाएको छ। यो स्वदेशी उत्पादन र स्वदेशी गौरव भइकन अस्ट्रिच नेपालको पहिचान नेपालको कृषि क्षेत्रलाई माथि उठाउनु पनि हो। करिब 22 बिघा जमिनमा फैलिएको रूपन्देहीको गङ्गोलिया 1 मुडिहारी स्थित यो फार्म पर्यटकीय गन्तव्यका रूपमा समेत विकास भइरहेको छ। चल्ला उत्पादनदेखि अन्डा कोरल्दासम्म र मासु काट्नेदेखि प्याकेजिङ, ढुवानी र ग्राहकको हात हुँदै भान्सासम्म पुग्दा हरेक चरणमा सूक्ष्म ध्यान दिँदै यस फार्मले उच्च स्तरीय प्रविधिको माध्यमबाट आफ्नो गुणस्तर सुनिश्चित गरेको छ। 2.5 मिटर अग्लो र संसारकै ठूलो यो शाकाहारी चराको हरेक अङ्ग मूल्यवान छ। अस्ट्रिचको अन्डा, अन्डाको खोल, यसको प्वाख, बोसो र छाला बजारमा फरक फरक प्रयोजनका लागि अत्यधिक माग हुने वस्तुहरू हुन्। यसको बोसोबाट छालामा लगाउने विभिन्न उच्च स्तरीय क्रिम तथा औषधि बन्छ। छाला नरम हुने भएकाले यसबाट बेल्ट, जुत्ता, पर्स तथा ह्यान्डब्यागहरू बन्छ। त्यस्तै अस्ट्रिचको प्वाख हाइटेक डस्टर तथा फेसन ड्रेस बनाउन प्रयोग गरिन्छ र अन्तर्राष्ट्रिय बजारमा यसको माग उच्च रहेको छ।
प्रति किलो 10,000 रुपियाँ पर्ने अस्ट्रिचको बोसो तथा ठूलो परिमाणमा यसको मुटु, कलेजो, पाङ्राको माग विदेशी कम्पनीमा उच्च छ। यिनै कारण अस्ट्रिच व्यवसायप्रतिको आकर्षण विश्वभर बढिरहेको छ। यस फार्मले अहिले खुद्रा र बल्क प्याकेजिङ गरी आम ग्राहक तथा रेस्टुरेन्टहरूलाई फ्रोजन मिट दिन सुरु गरिसकेको छ। बिना हड्डीको मासु प्रति किलो 1700 रुपियाँ तथा हड्डी भएको मासु प्रति किलो 1100 रुपियाँ खुद्रा मूल्यमा बिक्री भइरहेको छ। यो रातो मासु अनुपम स्वादको विशिष्टताका साथ नरम जस्तोसुकै तरिकाबाट आफूले चाहे अनुसारको परिकार बनाई खान सकिन्छ। एकदमै कम कोलेस्ट्रोल र बोसो हुनुका साथै भिटामिन, मिनरल्स, प्रोटिन र अन्य पौष्टिक तत्त्व प्रचुर मात्रामा रहेको यो मासु अत्यन्तै स्वास्थ्यवर्धक छ। बजारमा पाइने अरू मासुहरूभन्दा फरक यसमा ओमेगा 3, 6 र 9 भरपूर छ, जो स्वस्थ मुटु, दिमाग अनि स्फूर्त शरीरका लागि अत्यावश्यक छ र मानिसहरूमा स्वास्थ्यप्रति बढ्दै गएको सचेतनाले गर्दा यो मासुको लोकप्रियता अझै बढ्दै गएको छ। आफूसहित आफ्ना चारवटा एक्सक्लुसिभ आउटलेट्सबाट अस्ट्रिचको उत्पादन बजारमा आएको छ। गोङ्गबु, महाराजगञ्ज, चाबहिल र सुविधानगर तीनकुनेबाट अस्ट्रिच मिटको बिक्री वितरण सुरु गरिएको छ र यो सञ्जाल अझै विस्तार हुनेछ। दिनानुदिन अन्तर्राष्ट्रिय तथा नेपाली बजारमा अस्ट्रिच मिटको बढ्दो आकर्षणलाई ध्यानमा राख्दै यस फार्मले सन् 2020 देखि 5 अर्ब रुपियाँको अस्ट्रिच मिट निर्यात गर्ने लक्ष्य राखेको छ। साथै छाला तथा बोसो र प्वाख गरी 2.5 अर्ब रुपियाँ बराबरको निर्यात गर्ने लक्ष्य यस फार्मले लिएको छ। अत्याधुनिक प्रविधिबाट अन्डा कोरल्ने मेसिनको प्रयोग गरी यस फार्मले उत्पादन गरेको अस्ट्रिचको चल्ला निर्यात गरी राष्ट्रिय आम्दानीमा पनि योगदान पुर्याउने लक्ष्य लिएको छ। अस्ट्रिच नेपालको उत्पादनलाई वैज्ञानिक र व्यावसायिक बनाउनका लागि हामी 2 वर्ष अघिबाट दाङमा पनि विस्तार भएका छौँ, जहाँ अस्ट्रिचका प्यारेन्ट्स राखिएको छ। साथै रूपन्देहीको सूर्यपुरामा पनि कन्ट्र्याक्ट फार्मिङको अवधारणा अनुसार विभिन्न कृषकहरूको माग बमोजिम कमर्सियल फार्मिङ सुरुवात गरिसकिएको छ। नयाँ स्वस्थकर स्वादिलो मासुको प्रवर्धनका लागि तथा यसको उत्पादन बढाई स्वदेशी अनि विदेशी माग परिपूर्ति गर्नका लागि सरकारको उपयुक्त नीतिका साथै सबैको सहयोग र हौसला आवश्यक छ। सबैको साथ पाएमा नेपाललाई अस्ट्रिच पालनका लागि अझ राम्रोसँग प्रवर्धन गरी देशको आर्थिक विकासमा ठूलो योगदान पुर्याउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। हामीलाई यस अवस्थासम्म आइपुग्न महत्त्वपूर्ण सहयोग गर्ने नेपाल सरकार र यसका निकायहरू, वित्तीय सहयोगीहरू, तत्कालीन किस्ट तथा हालको प्रभु ब्याङ्क र सिभिल ब्याङ्क अनि नेपालमै पहिलो पटक पशु पंक्षीको बिमा गर्न सहयोग गर्ने बीमा समितिप्रति हामी आभारी छौँ। यस अवस्थासम्म आइपुग्न हामीलाई महत्त्वपूर्ण सहयोग गर्ने देशका सबै सञ्चार माध्यमहरूप्रति हामी आभारी छौँ। साथै हामीलाई हर समय साथ दिने ती कैयौँ किसानका पौरखी हातहरूप्रति नमन गर्न चाहन्छौँ, जसले हामीलाई पसिना दिएका छन् अनि हामीलाई हौसला र उत्प्रेरणा दिनुहुने देशभरका तपाईँ सबै शुभेच्छुकहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ। नेपालमा केही नयाँ गरौँ भनेर थालिएको यो स्वदेशी प्रयास अनेकौं बाधा व्यवधानका बीच आजको अवस्थामा आइपुग्दा हामी जुन उचाइतिर लम्किरहेका छौँ, हामीलाई यसैबाट विश्वास छ कि यो देशको परिवर्तन कृषि कर्मबाटै सम्भव छ। मात्र यसका लागि समर्पण र सम्बद्ध निकायको सहयोग आवश्यक छ। आउनुहोस्, हामी सबै मिलेर कृषि कर्मबाटै यो देश परिवर्तनका रेखाहरू कोर्न थालौँ।